हेलो गाइज, आजको भ्लग चाहिँ सुरु हुन्छ ब्याक टु नेपाल डेजबाट। यो भिडियो चाहिँ अक्टोबर 2024 को हो। आजको भ्लग चाहिँ सबै रोड ट्रिप बारे हुनेछ। त्यति बेला चाहिँ हाम्रो गन्तव्य चाहिँ चितवन टु पोखरा थियो। ल लागौँ है त। अब हामी चाहिँ अहिले आप्टारीमा छौँ। चितवनको रोड हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ है। अब चाहिँ हामी चितवन टु मुगलिनको रोडमा चाहिँ हिँड्दैछौँ। यो चाहिँ मुगलिन जाने रोड हो है। अब पहिला पहिला यो मुगलिनबाट चितवन आउन साह्रै गाह्रो थियो, रोडहरू पनि राम्रो थिएन होइन। अहिले हेर्न सक्नुहुन्छ धेरै नै राम्रो भएको छ। र यो समयमा चाहिँ धेरै नै बाढी पहिरोहरू गएको थियो र धेरै नै क्षति भएको थियो। मेन त काठमाडौँमा त झन् बिजोग नै भएको थियो अनि यता मुगलिनमा पनि धेरै बिजोग भएको थियो। देख्न सक्नुहुन्छ बाटो बन्दैछ होइन, अहिले त बनिसक्यो होला है, त्यो बेलामा चाहिँ बन्दै थियो। एकदम धुलो थियो। यो भिडियोमा चाहिँ धुलो देखेको छैन र घाम पनि एकदमै चर्को घाम लागेको थियो त्यो टाइममा। यता चाहिँ यो भिडियोमा चाहिँ त्यस्तो घाम लागेको जस्तो देखेको छैन होइन, तर एकदम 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 असाध्यै नै गर्मी थियो त्यो टाइममा। त्यही पनि हामी अब पोखरा जाने भनेपछि त एकदमै एक्साइटेड फिल हुन्छ नि त। ल हामी अब लाग्यौँ हाम्रो गन्तव्यतर्फ। अब चाहिँ मुगलिन आइसकेको छ। मुगलिनको पुल पनि देख्न सक्नुहुन्छ हजुरहरूले होइन। हामी हिँड्दै थियौँ र हिँड्दा हिँड्दै हामी दमौली पनि कटिसक्यौँ। यो चाहिँ अब दमौलीको पुल आउँदैछ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो पुल यति मनपर्छ, यस्तो राम्रो भ्यू देखिन्छ कि यहाँबाट। अब देख्न सक्नुहुन्छ हामी पोखरातर्फ लाग्दैछौँ। वाउ, पोखरा भन्ने बित्तिकै हिमालै हिमालको सहर भनेर चिनिन्छ नि त होइन। अब हिमाल त खिच्नै पर्यो। त्यो बेला हामीलाई पोखरा पुग्न धेरै समय लागेको थियो, बाटोहरू बन्दै थियो। बल्ल तल्ल हामी पोखरासम्म आइपुग्यौँ र हामी केही समय चाहिँ हाम्रो ठुलबाबाको घर बस्यौँ, फ्रेस भयो र हामी घुम्नको लागि फेवा लेकतर्फ लाग्यौँ। देख्न सक्नुहुन्छ हामी अहिले फेवातालमा पुगिसकेका छौँ। कति आनन्दको ठाउँ छ कि फेवाताल। मलाई चाहिँ फेवातालमा जाँदाखेरि एकदमै धेरै आनन्द आउँछ, त्यही माथि बोटिङ गर्दा होइन, अनि त्यहाँ मन्दिर जाँदा। यो टाइममा चाहिँ हामीलाई पोखरा आउन 7-8 घन्टा लागेको थियो है। अनि एकदम धुलो थकान सबै थियो, तर हामी फेवाताल पुगेपछि हाम्रो थकानहरू सबै बिर्सिसकेका थियौँ र हामी इन्जोय गर्नतर्फ लागेका थियौँ। हामी चाहिँ बोटिङ पनि गऱ्यौँ, बोटिङ गएर मन्दिर गयौँ है। अनि यो चाहिँ सुजनको पहिलो ट्रिप थियो टु पोखरा। ऊ चाहिँ पहिलो पटक चाहिँ यो फेवाताल आएको थियो। अब उसले चाहिँ उसलाई फेवाताल आउँदाखेरि पोखरा घुम्दाखेरि कस्तो लागेको छ उसले चाहिँ आफै भन्नेछ।
तिमीले मलाई चान्स दिएकोमा। ल गाइज, हाम्रो पोखराको टुर चाहिँ एकदम मेमोरेबल भएको थियो। मैले चाहिँ यहाँ पोज दिइरहेको छु। अनि वेदर पनि एकदम राम्रो थियो त्यो दिन। चिसो चिसो थियो तर धेरै चिसो पनि थिएन अनि गर्मी पनि थिएन। हामी चितवनबाट एकदम गर्मी भएर गएको भएर मलाई चाहिँ आनन्द आइरहेको थियो। सुषमालाई चाहिँ जाडो भयो जाडो भयो भनेर हैरान गर्दै थियो। अनि हामी यो तालबराई मन्दिर जाँदै थियौँ। सुषमाले चाहिँ पोज दिँदैछ अनि सुषमाले चाहिँ मलाई राम्रोसँग खिच्देऊ है फेरि, तिमीले त नराम्रोसँग खिच्छ भनेर भन्दै थियो। अनि मैले चाहिँ राम्रोसँग खिच्न ट्राई गर्दै थिएँ। अनि लाइटहरू पनि एकदम राम्रो भएको भएर भिडियो पनि एकदम राम्रो आएको थियो। अनि हामी जाँदै थियौँ, त्यो पछाडि डुङ्गा चलाउने भाइ नि राम्रो थियो, हामीलाई हँसाउँदै हँसाउँदै लगिरहेको थियो। अनि I think the boat trip was around 45 minutes, almost 45 minutes जान 45 मिनट्स आउन थियो। अनि म चाहिँ अगाडि बसेर यसरी खिच्दै थिएँ। मान्छेहरू त्यहाँ कायाकिङ जस्तो गर्दै थिए। अनि कायाकिङ पनि गर्न थियो मलाई, गर्न मन थियो मलाई, तर मैले गरिनँ। अनि म चाहिँ अगाडिपट्टि बसेर खिचेको भिडियो। एकदम सनसेट हुन हुन आँटेको थियो, त्यो भएर एकदम म्याजेस्टिक भ्यू थियो, दामी मजा आइरहेको थियो, चिसो वेदर। चितवनको मान्छे गर्मीले एकदम पाकेर गएको भएर। अनि हामी मन्दिर पुग्न पुग्न आँटिसकेको थियौँ। अनि एकदम भिड थियो मन्दिरमा चाहिँ। बच्चाहरू टुर पनि आउँदो रहेछन् स्कुलदेखि। अनि पूजा हुन हुन आँट्दै थियो, I think आरती हुन हुन आँट्यो होला। टन्नै बोटहरू थियो। अनि यसै गरी हामी हेर्दै हेर्दै मलाई चाहिँ कायाकिङ एकदम इन्ट्रेस्टिङ लागेको थियो। अनि सुषमाले फेरि मेरो भिडियो खिच भनेर भने, अनि मैले फेरि भिडियो खिचेँ। सुषमालाई चाहिँ मैले खिचेको भिडियो मन परेन भन्दै रिसाइरहेको थियो। अनि यसै गरी हामी जाँदै थियौँ। अनि त्यहाँ बिचमा माछा पालन नि गर्दो रहेछ, त्यो पनि हेरेर म एकदम फेसिनेटेड भएको थिएँ। अनि कोही कोही मान्छेहरू अर्को सिङ्गल आफैले लिनेवाला बोट, चलाउनेवाला बोट पनि हुँदो रहेछ, त्यो पनि लिएर आउनुभएको रहेछ। अनि पछि हामी फर्क्यौँ। लेक साइडमा एकदम राम्रो भाइब थियो, बेलुका अँध्यारो भइसकेको थियो। अनि त्यसपछि हामीले हाम्रो डे एन्ड गऱ्यौँ, मिठो थकाली खायौँ। Thank you all for watching. Make sure you like the video and subscribe to our channel. Bye for now. We are Thakali lover. Say yes to
Thakali.